प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन नियमावली मस्यौदा समितिको गठन। संसदलाई निष्क्रियताको थलो नभई कार्य सम्पादनको प्रभावकारी केन्द्र बनाउन सभामुख अर्यालको आह्वान। सञ्चार मन्त्री तिमिल्सिना भन्छन्, अब नयाँ सवारी लाइसेन्स 24 घण्टा भित्रै। 1 लिटर डिजल बेच्दा निगमलाई 120 रुपियाँ घाटा। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेकपाका सांसद वर्षमान पुनले भने, भैरहवा एयरपोर्ट सञ्चालन गर्न भारतसँग हवाई मार्गबारे कुरा गर्नुहोस्। दैनिक 50,000 लाइसेन्स छापिँदै साउनबाट चिट बोक्नु नपर्ने। नर्स र शिक्षकलाई न्यूनतम पारिश्रमिक नदिए कडा कारबाही गर्ने सरकारको चेतावनी। फेक रेस्क्यु रोक्न सरकारले बनायो उच्च स्तरीय समिति, उद्धार प्रणाली डिजिटल बनाइने। ओली र लेखकको अब फेरि म्याद नथप्न सर्वोच्चको आदेश। सर्वोच्चले किन भन्यो फेरि म्याद नथप्न, हेर्नुहोस् आजको समाचारमा। 4 जिल्लाका 13वटा फार्ममा देखियो बर्ड फ्लू, 1,13,000 पन्छी नष्ट। थुनामा रहेको मौका छोप्दै केपी ओलीलाई अपदस्थ गर्ने प्रयास, के एमालेमा समीकरण फेरिन लागेको हो, हेर्नुहोस् आजको समाचारमा। मध्यपूर्वका 88,000 नेपालीको तथ्याङ्क सङ्कलन, आयल निगमलाई 15 दिनमै 17 अर्ब घाटा भएको परराष्ट्र मन्त्री खनालको ब्रिफिङ। गृहमन्त्री गुरुङले लिजमा लिएको भनिएको जग्गाको नालीबेली के हो, हेर्नुहोस् आजको समाचारमा। सरकारले आफ्नो बाचा विपरीत ऋण लिँदैछ, यसको जवाफ दिनुपर्छ भन्छन् नेकपाका नेता वर्षमान पुन। गृहमन्त्रीद्वारा जेनजी सहितको सम्झनामा दीप प्रज्वलन। मतदाता नावली सङ्कलनमा जुट्न एमालेको निर्देशन। बिचौलियामाथि धरपकड गरेको विरोधमा लेखापढी व्यवसायले सुरु गरे हडताल। सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर, आज सुनवाई हुने। 2.5 करोड सम्पत्तिको स्रोत लुकाएको आरोपमा लेखा अधिकृत विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा। फेवाताल जग्गा अतिक्रमणमा ठगी, अदालत जान्छु भन्छन् गृहमन्त्री सुदन गुरुङ। साउदीको हुसेन कम्पनीमा 12 नेपालीको बिचल्ली, न घर पठाउँछ न तलब दिन्छ। फेवातालको 4 किल्लाभित्रको जग्गा अवस्था अध्ययन गर्न सरकारले बनायो समिति, 7 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। अमेरिकामा बलात्कार आरोप लागेका कलाकार बलेमाथि नेपालमा अनुसन्धान सम्भव छ, हेर्नुहोस् आजको समाचारमा। फेवातालको मापदण्ड विवाद, झिसमिसमै डोजर चल्यो, 3 दिनमा भयो उस्तै। तेस्रो राष्ट्रिय निर्धारित योगदान सरकारको प्रतिबद्धता हो, लक्ष्य प्राप्तिमा सबैले सहयोग गरौँ भन्छन् डाक्टर गोविन्द प्रसाद शर्मा। राजसभा सांसद मनिष झा भन्छन्, संसद खुमालटार, बालुवाटार, बुढा नीलकण्ठ र बालकोटको बन्दी बनाइन्थ्यो। संसदले स्टन्ट नगरी संविधान पढ्नको लागि नेपाली कम्युनिस्ट पार्टीका सांसद दुलालको आग्रह। नवनिर्वाचित नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे भन्छन्, रुग्ण ठेक्काहरूलाई वर्गीकरण गरेर अगाडि बढाउनु पर्छ। सरकारले कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा विदेशी ऋण लिँदैछ भन्दै राप्रपाको संसदमा प्रश्न। भदौ 24 को घटनाको छानबिन कहिले हुन्छ भन्दै सरकारलाई राष्ट्रिय सभा सांसद रामकुमारी झाँक्रीको प्रश्न। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी भन्छन्, आन्तरिक पर्यटन प्रवर्धन गर्न 2 दिने सरकारी बिदा महत्त्वपूर्ण अवसर हो, व्यवसायले अब प्याकेज ल्याउनु पर्छ। हप्तामा 2 दिन बिदाको निर्णयले शैक्षिक क्यालेन्डर बिग्रने सम्भावना। पूर्व पति विरुद्ध उषा खड्कीले दिइन् जाहेरी, मिलापत्र गराउने प्रहरीको प्रयास। अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा विशिष्ट पदाधिकारीको इन्धन सुविधामा व्यापक कटौती गर्यो। सुनौला दिनहरू आउँदैछन्, प्यानिक हुन आवश्यक छैन भन्दै अर्थमन्त्रीको सन्देश। 83 अङ्क बढ्यो सेयर बजार, हाइड्रो पावरमा सबैभन्दा उच्च। एनपिएलको कुल आम्दानी 47 करोड 36 लाख। असन्तुष्ट पक्षको बहिष्कारबीच क्यानको बोर्डको बैठक, बहुमतको आधारमा एनपिएलको हिसाब अनुमोदन। एनपिएलको दोस्रो सिजनमा क्यानको मुनाफा 274% बढ्यो, प्रत्येक फ्रेन्चाइजको भागमा 2 करोड। अमेरिका र इरान बीच युद्धविरामका लागि नयाँ प्रस्ताव अगाडि सारियो, मध्यस्थकर्ताको भूमिकामा पाकिस्तान अग्रस्थानमा। इरानलाई लाग्यो अर्को ठूलो धक्का, आईआरसीजीका गुप्तचर प्रमुख पनि मारिए। अमेरिकासँग युद्धविराम सम्झौता हुने सम्भावनालाई इरानले गरिदियो खारेज। ऊर्जा महँगीको चपेटामा श्रीलङ्का, ग्यास मूल्यमा ठूलो वृद्धि। अस्थायी युद्धविरामका लागि स्ट्रेट अफ होर्मुज खुलाउन इरानले मानेन। तेल उत्पादन बढाउन सहमत भए ओपेक प्लस देशहरू। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चामल वा रोटी रातिको खानामा के खाँदा राम्रो हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 24 गते मंगलबार, इस्वी सम्वत अप्रिल 7 2026। आज वैशाख कृष्ण पक्ष पञ्चमी तिथि। आज विश्व स्वास्थ्य दिवस। एसए 2082 अन्तर्गत अनिवार्य सामाजिक अध्ययन विषयको परीक्षा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन नियमावली मस्यौदा समिति गठन गरिएको छ। सभाको सोमबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको सभापतित्वमा प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको हो। नियमावली मस्यौदा समिति गठनका लागि राज्यसभा सांसद कविन्द्र बुर्लाकोटीले समितिको सभापति गणेश पराजुली र समिति सदस्यहरूको नाम प्रस्ताव गर्नुभएकोमा उक्त प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको हो। समितिका सदस्यहरूमा डाक्टर ओजस्वी शेरचन, एन महर, खुशबु ओली, खगेन्द्र सुनुवार, गजलास मिम मिश्रानी, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाङ्गी, निश्चल राई, बलावती शर्मा, मधु चौलागाई, रेखा कुमारी यादव, यज्ञमणि नेउपाने, सुलभ खरेल रहनु भएको छ। समितिले सभामुखको निर्देशनमा कार्यविधि बनाउने छ भने आवश्यक देखेमा विशेषज्ञको सहयोग लिन सक्नेछ। समितिको कार्यअवधि 14 दिनको हुने बताइएको छ।
1. माननीय गणेश पराजुली सभापति। 2. माननीय डाक्टर ओजस्वी शेरचन सदस्य। माननीय एन बहादुर महर सदस्य। माननीय खगेन्द्र सुनार सदस्य। माननीय खुशबु ओली सदस्य। माननीय गजला समीम मिक्रानी सदस्य। माननीय तपेश्वर यादव सदस्य। माननीय ध्रुवराज राई सदस्य। माननीय निशा डाँगी सदस्य। माननीय निष्कल राई सदस्य। माननीय बलावती शर्मा सदस्य। माननीय मधु चौलागाई सदस्य। माननीय यज्ञमणि नेउपाने सदस्य। माननीय रेखा कुमारी यादव सदस्य र माननीय सुलभ खरेल सदस्य।
सभामुख डोलप्रसाद अर्यालले संसदलाई निष्क्रियताको थलो नभई कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा कार्यसूचीमा प्रवेश गर्नुअघि सम्बोधन गर्दै सभामुख अर्यालले यस्तो बताउनु भएको हो। अर्यालले संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूल्य मान्यतालाई व्यवहारमा उतार्दै संसदलाई सुदृढ बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले संसदीय अभ्यासलाई सशक्त बनाउँदै संस्थागत विकास गर्न सबै दल र सदस्यहरूको साझा जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। सभामुख अर्यालले नयाँ पुस्ता, विशेष गरी जेनजी युवा तथा आम नागरिकका मुद्दा सम्बोधन गर्ने जिम्मेवारी सांसदहरूमा रहेको स्पष्ट पार्नु भएको छ।
संसदलाई निष्क्रियता होइन, कार्य सम्पादनको केन्द्र बनाउनु आवश्यक छ। नेपालको संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूलभूत मान्यतालाई आत्मसात गर्दै देशलाई समृद्ध बनाउन संसदीय अभ्यासको आवश्यकता हुन्छ। यस उद्देश्य प्राप्तिको लागि हामी सबैको कर्तव्य रहेको बेहोरा जानकारी गराउँदछु। जेनजी आन्दोलनको माग अनुरूप विकास र समृद्धिको बाटोमा राष्ट्रलाई अगाडि बढाउने हुटहुटी भएका हरेक नागरिकहरूको अभिमत बोकेर हामी सबै सदस्यहरू यस गरिमामय संसदको एकै थलोमा बसी नागरिकहरूको हरेक समस्याको सही समाधानको बाटो पहिल्याउन उपस्थित भएका छौँ।
उहाँले सभामुखको भूमिका निष्पक्ष र तटस्थ भएर निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अब 24 घण्टाभित्रै नयाँ सवारी चालक अनुमति पत्र छापेर उपलब्ध गराइने प्रतिक्रिया दिनुभएको छ। सोमबार मन्त्रालयको फेसबुक पेज मार्फत मन्त्री डाक्टर तिमिल्सिनाले संरक्षण मुद्रण केन्द्रले यातायात व्यवस्था विभागबाट डाटा प्राप्त भएको 24 घण्टाभित्रै लाइसेन्स छापेर उपलब्ध गराउने प्रतिबद्धता सार्वजनिक गर्नुभएको हो। छपाई गर्न बाँकी सबै लाइसेन्स पनि आगामी असार मसान्तसम्म छपाई गरी विभागलाई उपलब्ध गराउने मन्त्री तिमिल्सिनाले बताउनु भएको छ। हाल करिब 29 लाख सवारी चालक अनुमति पत्र छपाई गर्न बाँकी रहेको तथ्याङ्कले देखाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै नेपाल आयल निगम लगातार घाटामा गइरहेको छ। निगमको तथ्याङ्क अनुसार पछिल्लो एक महिना 8 दिनमा मात्रै करिब 11 अर्ब रुपियाँ घाटा भएको छ। पेट्रोलियम पदार्थ किनेर राजस्व तिरेर ढुवानी तथा बिक्री गर्दा खर्च हुने रकमको तुलनामा बिक्री मूल्य सस्तो भएकाले घाटा लगातार बढ्दै गएको निगमका निर्देशक मनोज ठाकुरले बताउनु भएको छ। नेपालले भारतीय आयल कर्पोरेसनबाट आफूलाई चाहिने सबै किसिमका प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको लागत मूल्यमा आफ्नो प्रशोधन शुल्क, अन्य खर्च जोडेर नेपालको बिक्री मूल्य तय गर्ने गर्छ। त्यसपछि निगमले पेट्रोलियम आयात गरे बापत सरकारलाई तिर्नुपर्ने भन्सार लगायत महसुलहरू, आफ्नो प्रशासनिक खर्च, ढुवानी लागत र डिजल कमिसन समेत जोडेर उपभोक्ता मूल्य तय गर्छ। यसरी हामीले किन्ने पेट्रोल, डिजल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य निर्धारण हुने गर्छ। यो प्रक्रियामा पेट्रोलियमको मूल्य तय हुने सबैभन्दा ठूलो आधार भनेको आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको मूल्य हो। आइओसीले पछिल्लो एक महिना 8 दिनमा निगमलाई बेच्ने डिजलको मूल्य प्रति लिटर 150 रुपियाँ बढाएको छ।
फेब्रुअरी 16मा आयुषले डिजेलको भाव 91 रुपैयाँ 88 पैसा तिरेको थियो। त्यस यता बढ्दै अप्रिल 1मा 242 रुपैयाँ तोकेको छ। यो रकममा प्रति लिटर 49 रुपैयाँ 28 पैसा नेपाल सरकारले लिने राजस्व तथा शुल्क थप हुन्छ। 2 रुपैयाँ 39 पैसा निगमको सञ्चालन खर्च छ। सबै गर्दा डिजेलको मूल्य 293 रुपैयाँ प्रति लिटर पुग्छ, तर निगमले काठमाडौँ उपत्यकामा हाल 182 रुपैयाँमा बिक्री वितरण गरिरहेको छ। त्यसैले अहिले 1 लिटर डिजेलमा 120 रुपैयाँ घाटा रहेको निगमले जनाएको छ। यो एक महिना 8 दिनमा डिजेलमा मात्रै करिब 10 अर्ब रुपैयाँ घाटा भएको निगमले जानकारी दिएको छ। त्यस्तै फेब्रुअरी 27मा भारतले प्रति लिटर 79 रुपैयाँमा पठाएको पेट्रोल अहिले 154 रुपैयाँ पुगेको छ। पेट्रोलमा कर र निगमको सञ्चालन खर्च प्रति लिटर 70 रुपैयाँ छ। अन्य खर्च समेत गर्दा अहिले 1 लिटर पेट्रोल बिक्रीमा 34 रुपैयाँ घाटा रहेको निगमको भनाइरहेको छ। अहिले काठमाडौँ उपत्यकामा पेट्रोल लिटरको 202 रुपैयाँ पर्छ। एक महिना 8 दिनमा पेट्रोलमा मात्रै 1 अर्ब 13 करोड रुपैयाँ घाटा भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको भाव पनि प्रति सिलिन्डर 190 रुपैयाँले बढेर आएको छ। निगमले भने हालसम्म मूल्य बढाएको छैन। ग्यास यसअघि पनि लागत मूल्यभन्दा कममा बेचिरहेको निगमको भनाइरहेको छ। ग्यासमा अहिले निगमलाई प्रति सिलिन्डर 416 रुपैयाँ घाटा छ। पछिल्लो एक महिनाको घाटा मात्रै 63 करोड रुपैयाँ पुगेको छ। हवाई इन्धन र अन्य पेट्रोलियम पदार्थमा भएको सामान्य नाफा घटाएर पनि अहिले निगम लागत मूल्यको तुलनामा मासिक करिब 11 अर्ब रुपैयाँ भन्दा बढी घाटा पुगेको छ। यद्यपि केही घाटा विगतका स्थिरीकरण कोषमा राखिएको रकमबाट पूर्ति गर्ने तयारी गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रधानमन्त्री बालेन्द्र शाहलाई विभिन्न विकास आयोजना अगाडि बढाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री शाहले सोमबार लुम्बिनी प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्नुभएको थियो। उक्त छलफलमा सहभागी हुनुभएका पुनले आफू निर्वाचित भएको रोल्पा तथा लुम्बिनी प्रदेशका चालु विकास आयोजना र केही नयाँ परियोजनालाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको उहाँको सचिवालयले जानकारी दिएको छ। पुनले भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि हवाई मार्गका विषयमा भारतसँग कूटनीतिक संवाद अगाडि बढाउन ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। भैरहवा विमानस्थलमा श्रम डेस्क राखेर अन्तर्राष्ट्रिय उडान नियमित गरेर पर्यटन क्षेत्रमा सम्भावनाको ढोका खोल्न अब ढिला गर्नु हुँदैन, पुनले छलफलमा भन्नुभयो। अन्तर्राष्ट्रिय हवाई मार्गका लागि भारतसँग कूटनीतिक पहल जरुरी छ। पुनले दाङको कोइलाबास रोल्पा रुकम हुँदै डोल्पा जोड्ने शहीद मार्ग निर्माणको कामलाई गति दिन पनि माग गर्नुभएको छ। उत्तरी छिमेकी चीनको सीमासम्म छुने सडकको रणनीतिक महत्व रहेको पनि उहाँ बताउनुहुन्छ। उहाँले शहीद मार्गको घोराई होलेरी खण्ड कालो पत्रे तथा रोल्पाको सुलीचौरदेखि उवासम्मको सडक स्तर उन्नतिका लागि बजेट व्यवस्थापन गरिदिन पनि आग्रह गर्नुभयो। पुनले रोल्पा स्थित माडी बहुउद्देश्य जलविद्युत आयोजनाको काम अगाडि बढाउन पनि सरकारसँग माग गर्नुभएको छ। रोल्पा नगरपालिका 1 र 2 मा माडी खोला थुनेर बहुउद्देश्य जलविद्युत आयोजना निर्माण गर्ने सरकारी स्वामित्वको Hydro Electricity and Investment Development Company Limited र चीनको पावर कन्स्ट्रक्सन कर्पोरेसनको संयुक्त लगानीमा निर्माण ढाँचा तयार पारिएको उक्त आयोजनाको निर्माण रोकिएको छ। उनले आफू अर्थमन्त्री भएका बेला आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरिएको गण्डकी आर्थिक त्रिभुज परियोजना अगाडि बढाउनु पर्नेमा पनि जोड दिनुभएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई जति सुस्त छ, छाप्नुपर्ने संख्या दिनौं बढ्दो छ। यातायात व्यवस्था विभागका अनुसार त्यो संख्या करिब 30 लाख पुगेको छ। अत्यावश्यक रूपमा 700 देखि 800 दैनिक छाप्ने गरेको विभागका कम्प्युटर इन्जिनियर भानुभक्त जोशीले जानकारी दिनुभएको छ। छाप्नुपर्ने लाइसेन्सको संख्या बढ्दै गएपछि विभागले सुरक्षण मुद्रण केन्द्रसँग गत कार्तिक महिनामा एउटा सम्झौता गरेको थियो, जसमा 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने सम्झौता भएको थियो। अब एक महिना बाँकी छँदा त्यो लक्ष्य अनुसार छपाई होला या नहोला भन्ने आम चासोको विषय बनेको छ। केन्द्रका कार्यकारी निरीक्षक देवराज ढुङ्गाना लक्ष्य अनुसार छाप्न सकिनेमा विश्वस्त देखिनुहुन्छ। गत हप्ताको सुरुदेखि नै दैनिक 50,000 लाइसेन्स छाप्ने काम भइरहेको छ। उहाँले भन्नुभयो, विश्वासको आधार सुनाउँदै त्यसभन्दा अघिल्लो हप्ता दैनिक 25,000 छपाई भइरहेको थियो। छपाईले गति लिएसँगै केन्द्रले अघिल्लो साता करिब 1.25 लाख लाइसेन्स छापेर विभागलाई बुझाइसकेको छ। अब हामीले एक महिनाभित्र 12 लाख लाइसेन्स छापेर विभागलाई दिन्छौँ, ढुङ्गानाले भन्नुभयो। बाँकी लाइसेन्स पनि छाप्ने सम्झौता भयो भने त्यो पनि समयमै सकिन्छ। विभागका कम्प्युटर इन्जिनियर जोशीका अनुसार दैनिक लाइसेन्स वितरण गरिने करिब 700 देखि 800 जनामा विदेश पढ्न जाने विद्यार्थी, वैदेशिक रोजगारीमा जाने, शान्ति सैनिक र विभागमा तत्काल आवश्यक रहेको भनेर फारम भर्नेहरू हुन्छन्। मुद्रण केन्द्र र विभागबीचको सम्झौता सुरुमा त्यस्तो अत्यावश्यक रूपमा दिइनुपर्ने दैनिक 500 लाइसेन्स छाप्ने सहमति भएको थियो, तर पूर्ण क्षमता अनुसार लाइसेन्स छाप्न 4 महिना लागेको छ। केन्द्रका कार्यकारी निर्देशक ढुङ्गानाका अनुसार त्यो अवधिमा कच्चा पदार्थ खरिद गर्ने लगायतका प्रक्रियागत कामहरू भएका थिए। हामीसँग अब पूर्व सहमति अनुसार 12 लाख लाइसेन्स मात्रै छाप्ने सामान छ। उहाँले भन्नुभयो, यदि बाँकी लाइसेन्स पनि छाप्ने हो भने सहमति भएको एक महिनाभित्र आवश्यक सामग्री खरिद गरेर असार मसान्तभित्र सबै छापेर दिन सक्छौं। सुरक्षण मुद्रण केन्द्रले छाप्ने लाइसेन्समा डेटाहरू रहेको चिप्स हुँदैन। जोशीका अनुसार पहिलेको लाइसेन्समा कार्ड र चिप्स दुई ठाउँमा डेटा हुन्थ्यो भने अहिले छपाई भइरहेकोमा कार्डमा मात्रै डेटा हुन्छ। तर समयमै छापिने कुरा विभागले कति लाइसेन्स डेटा केन्द्रलाई दिन्छ भन्नेमा निर्भर हुने जानकारहरू बताउँछन्। विभागले अहिलेसम्म 1.5 लाख लाइसेन्सको डेटा केन्द्रलाई उपलब्ध गराएको छ। यसअघि विभागसँग पनि दैनिक 5000 लाइसेन्स छाप्ने सक्ने क्षमता मास प्रिन्टर रहेको थियो। जेनजी आन्दोलनमा क्षति पुगेको उक्त प्रिन्टर अहिले काम नलाग्ने अवस्थामा पुगेको छ। मर्मतको निम्ति खर्च बढी हुने देखिएपछि उक्त मेसिन सञ्चालनमा आउन सकेको छैन। केन्द्रको बोझ घटाउन प्रदेश तहबाटै लाइसेन्स छापेर वितरण गर्ने निर्णय पनि भएको थियो। संविधान र कार्य विस्तृतीकरण प्रतिवेदन 2075ले सवारी चालक अनुमति पत्र वितरणको काम प्रदेशको जिम्मेवारीमा राखेको पनि छ। निर्णय अनुसार काम भएको भए 2081 साल असार मसान्त पछिका लाइसेन्सहरू प्रदेश तहबाटै छापिनु पर्थ्यो। आफ्नो प्रेस नभएका प्रदेशले सुरक्षण मुद्रण केन्द्रको प्रेस पनि प्रयोग गर्न सक्छन्। बागमती प्रदेश सरकारले प्रिन्टर पनि खरिद गरिसकेको छ। कोशी प्रदेशले पनि खरिदको निम्ति बोलपत्र आह्वान गरिसकेको थियो। तर संशोधित ऐनमा केही महत्त्वपूर्ण कागजात सुरक्षण मुद्रण केन्द्र बाहेकले छाप्न नपाउने व्यवस्था गरिएपछि प्रदेशले आफ्नै प्रेस खरिद गरेर छाप्ने तयारी रोकिएको एक अधिकारीले बीबीसीलाई बताएका छन्। खरिद भइसकेका प्रिन्टरहरू अब ऐनले रोक नलगाएका कागजहरू छाप्न प्रयोग हुने जानकारहरू बताउँछन्। सरकारले अस्पतालका नर्सिङ स्टाफ, निजी विद्यालयका शिक्षक र विभिन्न प्रतिष्ठानमा कार्यरत श्रमिकहरूलाई तोकिएको न्यूनतम पारिश्रमिक नदिने रोजगारदातामाथि कडा कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै तालिमीका नाममा भइरहेको श्रम शोषणप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा श्रम ऐनको अनिवार्य पालन गर्न निर्देशन दिँदै भनिएको छ, तालिमीका रूपमा काममा लगाएका व्यक्तिहरूलाई रोजगारदाताले कम्तीमा न्यूनतम पारिश्रमिक, बिरामी बिदा तथा उत्पादन सञ्चय कोष बीमा लगायतका सामाजिक सुरक्षा कमी नहुने गरी सुविधा दिनुपर्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। श्रम ऐन 2074 को दफा 11 अनुसार तालिमीका रूपमा पनि काम गर्ने व्यक्तिहरूले पनि न्यूनतम पारिश्रमिक, बिदा, बिमारी बिदा। श्रम ऐन 2074 को दफा 11 अनुसार तालिमीका रूपमा काम गर्ने व्यक्तिले पनि न्यूनतम पारिश्रमिक, बिरामी बिदा, उत्पादन सञ्चय कोष र बीमा जस्ता सामाजिक सुरक्षाका सुविधाहरू अनिवार्य पाउनुपर्छ। ऐनको दफा 163 र 164ले श्रमिकको पारिश्रमिक र सुविधा रोक्ने रोजगारदातालाई बिगो भराई जरिवाना गर्ने र पटक पटक कानुन उल्लङ्घन गरेमा वा विभागको निर्देशन नमानेमा श्रम ऐन 2074 को दफा 167 बमोजिम कैद सजाय समेत हुन सक्ने व्यवस्था गरेको छ। पछिल्लो समय विशेष गरी नर्सिङ स्टाफ र निजी विद्यालयका शिक्षकहरूबाट न्यूनतम पारिश्रमिक नपाएको भन्दै मन्त्रालयमा उजुरी र गुनासाहरू बढेका छन्। सरकारले सबै रोजगारदातालाई प्रचलित कानुनको पूर्ण पालना गर्न र श्रमिकका हकहित सुरक्षित गर्न अन्तिम मौका दिएको छ। विज्ञप्तिमा भनिएको छ, न्यूनतम पारिश्रमिक लगायतका सुविधाहरूबाट वञ्चित गराइएको पाइएमा प्रचलित कानुन आकर्षित हुने बेहोरा जानकारी गराउँदै उक्त कानुनको स्वतःस्फूर्त परिपालना गर्न सम्बन्धित सबै प्रतिष्ठान, संस्थान तथा सरकारवालाहरूलाई हार्दिक अपील गरिन्छ। सरकारले अब तालिमीको आवरणमा हुने शोषण रोक्न अनुगमनलाई समेत तीव्र बनाउने संकेत दिएको छ। हिमाली पर्यटनमा नेपालको अन्तर्राष्ट्रिय साख गिराउने गरी भइरहेका फेक रेस्क्युका घटना नियन्त्रण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नीतिगत कडाई सुरु गरेको छ। विशेष गरी हेलिकप्टर कम्पनी, अस्पताल र ट्रेकिङ एजेन्सीहरूको सेटिङमा हुने अस्वाभाविक उद्धार रोक्न मन्त्रालयले पर्यटन विभागका सहसचिवको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव संयोजक रहने उच्चस्तरीय समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, नेपाल प्रहरी र पर्यटन बोर्ड साथै वायु सेवा कम्पनीका सरकारवाला प्रतिनिधि सदस्य छन्। हिमाल आरोही तथा पदयात्रीलाई सामान्य टाउको दुखाइ वा लेक लाग्ने, अल्टिच्युड सिकनेस जस्ता समस्या हुँदा पनि गम्भीर स्वास्थ्य जटिलता देखाएर हेलिकप्टर चार्टर गर्ने र बीमा रकम दाबी गर्ने प्रवृत्तिमाथि सूक्ष्म अध्ययन गरी प्रतिवेदन बुझाउन समितिलाई कार्यदेश दिएको छ। समितिका सदस्य को को रहन्छन् भन्ने व्यक्तिहरूको नाम मन्त्रालयले सार्वजनिक गरेको छैन। नेपालका हिमाली क्षेत्रमा हुने उद्धार प्रक्रियामाथि अन्तर्राष्ट्रिय बीमा कम्पनीहरूले वर्षौंदेखि प्रश्न उठाउँदै आएका छन्। सन् 2018मा सरकारले गरेको विस्तृत छानबिनले करोडौंको उद्धार घोटाला सार्वजनिक गरे पनि प्रभावकारी नियमन हुन नसक्दा यो धन्दा अझै नरोकिएको मन्त्रालयको निष्कर्ष छ। सामान्य बिरामीलाई पनि इमर्जेन्सी देखाएर बीमा दावी गर्ने प्रवृत्तिले नेपालको पर्यटन र उड्डयन क्षेत्रको विश्वसनीयतामै प्रश्न उठाएको छ, मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गत चैत्र 4 गते मोरङको सुन्दर हरैजा 4 र उर्लाबारी 8मा फैलिएको बर्ड फ्लू विभिन्न 4वटा जिल्लाका 23वटा फार्ममा फैलिएको छ। पशु सेवा विभागका अनुसार सुनसरीका सबैभन्दा बढी 12वटा कुखुरा फार्म प्रभावित भएका छन्। त्यस्तै मोरङमा 8, झापामा 2 र चितवनको 1 कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको छ। शनिबारसम्मको तथ्याङ्क अनुसार सबै फार्ममा गरी 1,13,608 कुखुरा तथा हाँस नष्ट गरिएको छ। त्यस्तै 2,11,867वटा अन्डा र 25,800 किलो दाना पनि नष्ट गरिएको।
छ। नष्ट गरिएका पंक्षी मध्ये 85% लेयर प्रजातिका कुखुरा रहेका छन्। विभागका सूचना अधिकारी वरिष्ठ पशु चिकित्सक अधिकृत डाक्टर इन्दिरा शर्माले अन्य जिल्लामा संक्रमण फैलन नदिन आवश्यक सबै कदम चालिएको बताउनुहुन्छ। उहाँले तिनै तहको सरकारका सरकारवाला निकायसँगको समन्वयमा रोकथाम तथा नियन्त्रणका कदम चालिएको बताउनु भएको छ। बर्ड फ्लू संक्रमणको मुख्य कारकका रूपमा विभागले विभिन्न पहिचान समेत गरेको छ। विभागका अनुसार फार्म नजिकै रहेका अग्ला रुखहरू जंगली चराहरूको बासका लागि उपयुक्त छन्, जहाँ चराहरू फार्ममा पालिएका कुखुरा, हाँस लगायतका पंक्षीहरूको सम्पर्कमा आउने भएका कारण पनि संक्रमण फैलिएको हुन सक्ने विभागको आकलन रहेको छ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीलाई विदा गर्न भनेर सुरु भए जस्तो देखिएको प्रारम्भिक प्रयासले उक्त दलभित्र चर्को हलचल निम्त्याइदिएको छ। संस्थापन इतर खेमाका नेताले अब ओलीलाई नेतृत्वबाट विदा गरी छाड्ने बताएका छन्। सम्मानजनक रूपमा विदा हुने कि अपमानजनक बहिर्गमन रोज्ने भन्ने दुई विकल्प ओली समक्ष रहेको उक्त खेमाका नेताहरूको भनाइरहेको छ। केही ओली पक्षीय नेताहरू कंग्रेसमा शेरबहादुर देउवालाई हटाए जस्तो एमालेमा पनि नेतृत्व खोज्ने प्रयास हुन खोजेको हो कि भन्ने आशंका व्यक्त गर्छन्। तर ओली थुनामा रहेका बेला मौका छोप्न खोजिएको हो भन्दै देउवालाई जस्तो ओलीलाई हटाउन सम्भव नभएको एक नेताले बताएका छन्। मङ्सिरमा भएको महाधिवेशनमा ओली अत्याधिक बहुमत पाउँदै पुनः अध्यक्षमा निर्वाचित हुनुभएको थियो। महाधिवेशनको परिणाम हेर्दा अन्य पदाधिकारी र केन्द्रीय कमिटिमा पनि ओली पक्षधरकै बाहुल्य हुने गरी नतिजा आएको थियो। यद्यपि 4 महिना नबित्दै एमालेकै कार्यकर्ताहरूले ओलीलाई अध्यक्षबाट विदा गर्न दबाव बढाउन थालेका छन्। नेतृत्व परिवर्तनको निम्ति खास गरी अहिले युवाहरूले अगुवाई गरिरहेको देखिएको छ, तर त्यसमा अन्य केन्द्रीय नेताहरूको पनि समर्थन वा मिल्दो धारणा पाइन्छ। एमाले नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापा यथास्थितिमा एमाले अगाडि जान नसक्ने कुरा प्रमाणित भइसकेको बताउनुहुन्छ। त्यसैले ओलीको सहज र सम्मानजनक विदाई नै आफूहरूले सोचिरहेको उहाँको तर्क रहेको छ। कुनै हालतमा म छाड्दिन भन्नुभयो भने विधान आकर्षित हुन्छ। त्यसका लागि पनि छलफल र कुराकानीहरू भइरहेका छन् उहाँ भन्नुहुन्छ। किनकि अर्को महाधिवेशनसम्म उहाँलाई नै नेतृत्वमा लिएर जानु भनेको एमाले विघटनका निम्ति तयार हुनु हो। समग्र कम्युनिस्ट आन्दोलन समाप्त हुने र विगतको योगदान पनि सकिने ठाउँमा अहिले पुगेको हुनाले उहाँको नेतृत्व त अब सम्भव नभएको केही नेताहरूको तर्क रहेको छ। संस्थापन इतर पक्षले विशेष महाधिवेशनलाई अन्तिम शस्त्रको रूपमा लिएको पाइन्छ। ओली आफै छाड्न तयार भएमा त्यो प्रक्रियासम्म नजाने उनीहरू मनस्थितिमा रहेका छन्। व्यक्तिगत रूपमा वा विभिन्न कमिटीहरूमा भनेर ओलीलाई नेतृत्व छाड्न प्रेरित गर्ने उनीहरूको रणनीति देखिन्छ। उहाँ छाड्न तयार हुनुभयो भने राष्ट्रिय भेला गरेर सहमतिमा अगाडि जान सक्ने विकल्पहरू छन्, नेता थापाले बताउनुभयो। एमाले केन्द्रीय कमिटिमा ओलीको बहुमत रहेको बताइन्छ, तर ओली पद त्याग्न तयार नभएमा एमालेका जिल्ला कमिटीहरूको 2/3 वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्न सक्ने उहाँको तर्क रहेको छ। त्यसपछि केन्द्रीय कमिटिले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने एमाले विधानमा व्यवस्था गरिएको छ। नेता थापाका अनुसार विधान अनुसारको माग केन्द्रीय कमिटिले अस्वीकार गरेमा मागकर्ताहरूले नै विशेष महाधिवेशन आयोजना गर्न सक्छन्। 4 महिना अघि सम्पन्न महाधिवेशनमा 2227 मत खसेकोमा ओलीले 1664 र उहाँका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत मात्रै ल्याउनु भएको थियो। यस्तो धेरै मत पाउनुभएका ओलीलाई हटाउने पक्षमा बहुमत जुट्ने गरी समीकरण फेरिएको छ। नेता कर्णबहादुर थापाका अनुसार पार्टीको सचिवालय बैठकमा पनि त्यसका संकेतहरू देखिएका छन्। सुनिए अनुसार सचिवालय बैठकमा पहिलेको गुटगत मान्यताको आधारमा नभई स्वतन्त्रतापूर्वक सोच्न थालेको स्थिति देखा परेको छ। उहाँ भन्नुहुन्छ, देशव्यापी रूपमा तलैसम्म या परिवर्तन या समाप्त हुने परिस्थिति बन्नेछ। यसका लागि हिजोकै मान्यता वा आग्रहमा अहिलेको समस्या समाधान गर्न सकिने भन्ने आम मनोविज्ञान छ, उहाँ भन्नुहुन्छ। कंग्रेसमा देउवा विशेष महाधिवेशनबाट विस्थापित हुनुभएको थियो। केन्द्रीय समितिबाट विशेष महाधिवेशन आयोजना नभएपछि महाधिवेशन प्रतिनिधिहरूले आफै विशेष महाधिवेशनको आयोजना गरेर नेतृत्व चयन गरेका हुन्। ओलीसँग निकट एमाले सचिव शेरधन राईका भनाइमा एमालेमा पनि कंग्रेस जस्तै नेतृत्व हटाउन खोजिँदैछ। जेनजी आन्दोलनका क्रममा कुटपिटमा परेका देउवालाई विशेष महाधिवेशनको नाटक गरेर सिद्ध्याउने काम भएको उहाँले टिप्पणी गर्नुभएको छ। एमालेमा आन्तरिक विषय कमिटी र पार्टी संयन्त्रमा राख्नुको साटो सडक र सामाजिक सञ्जालमा व्यक्त भइरहेको भन्दै उहाँले विशेष महाधिवेशनको चर्चा विधि विधान र पद्धति विपरीत भइरहेको आरोप लगाउनुभयो। सडकको भावनामा लतारिएर विभिन्न चर्चाहरू बाहिर चलाउन नहुने उहाँको तर्क रहेको छ। अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई फेरि म्याद थपेर हिरासतमा नराख्न आदेश दिएको छ। सोमबार न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ, तर परमादेश जारी गर्दै तेस्रो पटक थपिएको म्यादमा हिरासतमा राखेर अनुसन्धान गर्न लिएको म्याद अब फेरि नथप्न भनेको हो। उनीहरूको हकमा चैत्र 21 गतेदेखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश अनुसारको समय अवधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने वा नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक थपिएको म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गराउनु भनी परमादेश जारी गरिएको छ, आदेशमा भनिएको छ। प्रहरीले 14 गते बिहान ओली र लेखकलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध भदौ 23 गते भएको घटनासँग सम्बन्धित छानबिन गर्न बनेको जाँचबुझ आयोगले अनुसन्धान गर्न सिफारिस गरेको थियो। चैत्र 13 गते प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै अहिले दुवैजनालाई हिरासतमा राखेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा सुरुमा प्रहरीले चैत्र 15 गते 5 दिनका लागि म्याद थपेको थियो। चैत्र 19 गते जिल्ला अदालतबाटै थप 2 दिनको म्याद थपिएको थियो। चैत्र 22 गते फेरि उनीहरूलाई अदालतमा म्याद थपका लागि प्रस्तुत गरिएको थियो। त्यति बेला अनुसन्धानका लागि थप 5 दिनको म्याद दिएको हो। यो म्याद चैत्र 21 गतेदेखि लागू हुनेछ भने म्याद 25 गते सकिनेछ। सर्वोच्च अदालतले ओली र लेखकले दिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गर्दै न्यायिक हिरासतमा राखेको विषयलाई गैर कानुनी हिरासतमा राखेको भन्न नमिल्ने व्याख्या गरेको छ। तर अदालतले फाइल र मिसिलका आधारमा ओली र लेखकलाई म्याद नथप्ने 4 कारण दिएको छ। पहिलो कारणमा सर्वोच्चले काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई भतिजाको जिम्मा जमानीमा छाडेको तथ्यलाई पहिलो आधार बनाएको छ। दोस्रोमा दुवैजना माता पिताको निधन पश्चात शोकमा रहेको कुरालाई आधार मानेको छ। ओलीका बुबा र लेखककी आमाको निधन भएकाले दुवैजना शोकमा छन्। तेस्रोमा पूर्व प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत भएको भन्ने अस्पतालको पत्रबाट देखिएकाले उहाँको अनुसन्धानको प्रक्रिया छिटो टुङ्ग्याउन अदालतले भनेको हो भने चौथोमा दुवैजनाको सरकारी वकिलको बयान लिइसकेको कुरालाई पनि आधार मानेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थिति र त्यसले नेपालको अर्थतन्त्रमा पारेको बहुआयामिक प्रभावबारे जानकारी गराउनु भएको छ। मन्त्रालयले आफ्नो नियमित काम र सरकारको 100 बुँदे कार्ययोजनालाई प्राथमिकताका साथ अगाडि बढाइरहेको उल्लेख गर्दै उहाँले पछिल्लो समय द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्तीका लागि भइरहेको प्रयासहरूबारे स्पष्ट पार्नु भएको हो। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न परराष्ट्र मन्त्रालयले तथ्याङ्क सङ्कलन गरिरहेको बताउनु भएको छ। हालसम्म 88,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। मन्त्रालयमा सञ्चालित 24 घण्टाको हटलाइनमा सुरुका दिनको तुलनामा अहिले फोन आउने क्रम घटेको उहाँ बताउनुहुन्छ। नेपालीको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरेबियामा पनि उडान भइरहेको मन्त्रीले जानकारी दिनुभएको छ। बहराइन र कुवैत जस्ता सिधा उडान नभएका ठाउँबाट आउन चाहनेहरूलाई साउदीसम्म ल्याएर त्यहाँबाट नेपाल ल्याउने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो। द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेकाले नेपाल आयल निगम गम्भीर सङ्कटमा परेको पनि मन्त्री खनालले बताउनु भएको छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमै निगमलाई झण्डै 17 अर्ब रुपियाँ घाटा हुने स्थिति देखिएको छ। इन्धनको खपत घटाउन र आम जनतामा मूल्य वृद्धिको भार कम गर्न सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र विद्यालयहरूको शैक्षिक सत्र ढिलो सुरु गर्ने जस्ता निर्णयहरू गरिसकेको उहाँले जानकारी दिनुभयो। फेवाताल संरक्षण अभियान चलिरहेका बेला पोखरा महानगरपालिका 22 सिमले क्षेत्रमा गृहमन्त्री सुदन गुरुङले लिजमा लिएको भनिएको जग्गा चर्चामा आएको छ। उक्त जग्गामा निर्माण गरिएको संरचना हाल प्रयोगविहीन अवस्थामा रहेको देखिएको छ। संरचनामा तालाबन्दी गरिएको छ भने वरिपरि झाडीले ढाकिएको छ। स्थानीयका अनुसार उक्त जग्गा फेवातालको मापदण्डभित्र पर्ने देखिएको छ, जहाँ पोखरा महानगरपालिकाले हालै गाडेको सीमा स्तम्भ समेत भेटिएको छ। यसैबीच महानगरपालिकाले फेवाताल छेउछाउमा बनाइएका टहरा हटाउने अभियान अन्तर्गत शनिबार बिहानदेखि डोजर चलाएको थियो। गृहमन्त्री गुरुङले भने उक्त जग्गाबाट आफ्नो धारणा सार्वजनिक गर्दै आफू ठगिएको दावी गर्नुभएको छ र कानुनी उपचारमा जान सक्ने समेत बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले वैदेशिक ऋण लिन सरकारले गरेको निर्णयको विरोध गर्दै जवाफ माग गर्नुभएको छ। सोमबार पार्टी कार्य संयोजन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले झण्डै 28 अर्ब वैदेशिक ऋण स्वीकार गर्ने सरकारको निर्णयको विरोध गर्नुभएको हो। पुराना दलले मुलुकलाई ऋणमा डुबाए भन्दै ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा आउने बित्तिकै 28 अर्ब रुपियाँ ऋण लिएको भन्दै उहाँले आश्चर्य प्रकट गर्नुभएको छ। उनले देशको आवश्यकता अनुसार ऋण लिनु स्वाभाविक भए पनि त्यसको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पूर्वाधार निर्माण र रोजगारीको क्षेत्रमा ऋणको सदुपयोग गर्नुपर्नेमा सुझाव समेत दिनुभएको छ।
अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋण लिए, देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभयो हो। आउँदा आउँदैन एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौँ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? त्यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ। त्यसै देशको प्राथमिकता पूर्वाधार छ, रोजगारी सिर्जना छ, यस्ता कुराहरूमा ऋण लिनुपर्छ। तर ऋण ल्याएर फेरि फजुल खर्च गर्नुहुन्न भन्ने सैद्धान्तिक हाम्रो मान्यता हो।
गत भदौ अन्तिम साताको जेनजी पुस्ताको आन्दोलनका शहीदहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। सोमबार काठमाडौँको नयाँ बानेश्वर स्थित पुरानो संसद भवन अगाडि दीप प्रज्वलन गरिएको हो। दीप प्रज्वलन कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ समेत उपस्थित रहेको थियो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गरेको थियो। जेनजी आन्दोलनका क्रममा मारिएका 76 जना मध्ये 41 जनालाई अन्य सूचीमा राख्दै मृत्युको कारणमा प्रश्न उठाइएको थियो। नेकपा एमाले आगामी स्थानीय तह निर्वाचन र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी मतदाता नावली सङ्कलन र अद्यावधिक कार्यमा जुट्न मातहतका समितिलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले चैत्र 22 गतेदेखि मतदाता नावली सङ्कलन कार्य पुनः सुचारू गरेको विषय पत्रमा उल्लेख गरेको छ। निर्वाचन कार्यालयले भनेअनुसार गर्न गराउन उक्त पत्र मार्फत सबै पालिका र वडा कमिटीहरूलाई निर्देशन गरिएको जनाइएको छ। सरकारी कार्यालयहरूमा बिचौलियामाथि भइरहेको धरपकडको विरोध गर्दै पर्साका लेखापढी व्यवसायीहरूले जिल्लाभर अनिश्चितकालीन हडताल सुरु गरेका छन्। नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन पर्साको आह्वानमा सोमबारदेखि मालपोत, नापी, भूमि सुधार अदालत तथा जिल्ला प्रशासन कार्यालयमा सेवा दिँदै आएका लेखापढी व्यवसायीहरूले कामकाज पूर्ण रूपमा ठप्प गरेका हुन्। एसोसिएसन पर्साका अध्यक्ष सुरेन्द्र प्रसाद यादवका अनुसार पछिल्लो समय बिचौलियाको आरोप लगाउँदै गरिएका पक्राउ तथा काम कारवाहीप्रति असन्तुष्टि जनाउँदै आन्दोलन थालिएको हो। विशेष गरी पोखरिया मालपोत कार्यालयबाट 3 जना पक्राउ परेपछि व्यवसायीहरू थप आक्रोशित भएका छन्। उनीहरूले कानुनी प्रक्रिया पूरा गरेर सञ्चालनमा रहेका भू सेवा केन्द्र र लेखापढी व्यवसायमाथि अन्यायपूर्ण रूपमा कारवाही गरिएको आरोप लगाएका छन्। पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्नुपर्ने मागसहित सरकार र प्रहरी प्रशासनको कदमप्रति व्यवसायीहरूले कडा आपत्ति जनाएका छन्। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज लुइटेलले सर्वोच्च अदालतमा सो रिट निवेदन पेश गर्नुभएको हो। सोसाइटी राष्ट्रिय दैनिक लगायतका प्रमुख सञ्चार माध्यमका प्रकाशकहरूको संस्था हो। दर्ता भई सो मुद्दाको प्रारम्भिक सुनवाई आजलाई तोकिएको छ। सरकारी विज्ञापन निजी मिडियामा नदिने निर्णयले संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतालाई कमजोर बनाउने उद्देश्य राखेको आरोप लगाउँदै मिडिया सोसाइटीले उक्त निर्णयलाई सर्वोच्च अदालतमा चुनौती दिएको अधिवक्ता लुइटेलले जानकारी दिनुभएको छ। चैत्र 18 गतेको सचिव स्तरीय निर्णय गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी विज्ञापन तथा सूचनाहरू सञ्चार माध्यम मार्फत प्रकाशन तथा प्रसारण गर्दा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह तथा सो अन्तर्गतका निकायहरू तथा सार्वजनिक कोष प्रयोग गरी कार्य गर्ने सबै सार्वजनिक निकायहरूले आफ्नो सूचनाहरू गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन तथा सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यममा मात्रै प्रकाशन तथा प्रसारण गर्ने निर्णय गरी सबै निकायमा परिपत्र समेत गरेको थियो। उक्त निर्णय गैर कानुनी र संविधान विपरीतको भई सम्पूर्ण चौथो अङ्गलाई नै तहाबी मचाउने कार्य भइआएको भन्दै मिडिया सोसाइटीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्ने निर्णय गरी अधिवक्ता लुइटेललाई मुद्दा गर्न अख्तियारी समेत दिएको हो। रिटमा चौथो अङ्गको विरोध सार्वजनिक भइसकेको र चौथो अङ्ग आतंकित भइसकेको समेत उल्लेख छ। सरकारको सो निर्णय विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक निस्तेज बनाउने कार्य भएको रिटमा जिकिर गरिएको छ। गैर कानुनी तवरले सम्पत्ति आर्जन गरी स्रोत लुकाउने उद्देश्यले शुद्धिकरण गरेको आरोपमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका 5 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग आयोगले मन्त्रालयका लेखा अधिकृत झलक शर्मा पौडेलसहित 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा सोमबार मुद्दा दायर गरेको हो। पौडेलले गैर कानुनी तवरले आर्जन गरेको सम्पत्ति मध्ये 2,58,67,324 रुपियाँ 53 पैसा बराबरको सम्पत्तिको स्रोत लुकाउने उद्देश्यले सम्पत्ति शुद्धिकरण गरेको अख्तियारको दावी छ। गैर कानुनी रूपमा आर्जन गरिएको सम्पत्तिको स्रोत लुकाउने, छल्ने तथा स्वामित्व परिवर्तन गर्ने कार्यमा पौडेलसहित उनको परिवार संलग्न रहेको अख्तियारले उल्लेख गरेको छ। अख्तियारले अनुसन्धानबाट बैंक तथा वित्तीय संस्था मार्फत जटिल आर्थिक कारोबार सञ्चालन गरेको पुष्टि भएको दावी गरेको छ। अख्तियारले सम्पत्ति शुद्धिकरणको रकम बराबर बिगो कायम गरी कैद तथा जरिमाना गर्न माग गरेको छ। अख्तियारले 1,70,13,050 रुपियाँ 77 पैसा जफत गर्न समेत अदालत समक्ष माग गरेको छ। पौडेल विरुद्ध यसअघि पनि 6 करोड 26 लाख भन्दा बढी गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको छ। गृहमन्त्री सुदन गुरुङले फेवातालको जग्गामा आफू ठगिएको दावीसहित न्यायका लागि अदालत जाने बताउनु भएको छ। फेवातालको किनारमा एडभेन्चर स्पोर्ट्स नेपाल सुरु गर्नका लागि मन्त्री गुरुङसहित 3 जनाले जग्गा लिजमा लिएका थिए। उक्त जग्गा फेवातालको मापदण्ड बाहिर रहेको भनेर आफूलाई झुक्याएर लिजमा दिएको उहाँले बताउनु भएको छ। फेवाताल अतिक्रमित गरिएको जग्गा स्वयं गृहमन्त्रीले लिजमा लिएको भेटिएपछि उहाँ पनि विवादमा तानिनु भएको छ। फेवाताल अतिक्रमित गरेर बनाएका संरचनामा पोखरा महानगरले भत्काउन थालेपछि मन्त्री गुरुङले स्पष्टीकरण दिनुभएको हो। हामीलाई जग्गा धनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको भनी देखाए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्ने रहेछ, मन्त्री गुरुङले भन्नुभयो। अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्याई लिजमा लिँदा आफू सहित साझेदार ठगिएको गुरुङको दावी छ। अतिक्रमित जग्गा आफूलाई झुक्याएर लिजमा दिएको जानकारी प्राप्त हुनसाथ निर्माण कार्य र लगानी रोकेको मन्त्री गुरुङले दावी गर्नुभयो। मन्त्री गुरुङले ठगी विरुद्ध कानुनी उपचार खोज्ने बताउनु भएको छ। हामीलाई पर्न गएको यो अन्याय र ठगी विरुद्ध कानुनी प्रक्रियामा अगाडि बढ्ने जानकारी गराउँछु, उहाँले भन्नुभयो।
साउदी अरेबियाको रियाद स्थित हुसेन बिल अली अथिफामा काम गर्दै आएका नेपालीहरूको बिचल्ली भएको छ। काठमाडौँको गौशालामा रहेको नेपाल लाइफ रिक्रुटमेन्ट लगायतका विभिन्न म्यानपावर कम्पनी मार्फत झण्डै 2 वर्ष अगाडि साउदी पुगेका उनीहरू समस्यामा परेका हुन्। विगत लामो समयदेखि कम्पनीले तलब तथा खाना बस्न समेत नदिने गरेको भन्दै उनीहरूले उद्धारको माग गरेका छन्। 2 वर्ष श्रम सम्झौता गरेर बिल्डिङ कन्स्ट्रक्सनको कामका लागि साउदी गएका 50 भन्दा बढी नेपालीहरूले बिचली भएको भन्दै उद्धारको माग गरेका हुन्। 50 डिग्रीको घाममा काम गर्नु परिरहेको तर ठेकेदारले उल्टै तलब नदिने, खाना खान पनि पानी समेत नदिने गरेको उनीहरूको गुनासो रहेको छ। कम्पनीले 5-6 महिनादेखि तलब नदिएको, खाना बस्न तथा पानी समेत नदिएको श्रमिकहरू बताउँछन्। अनलाइन खबरको सम्पर्कमा आएका पीडितहरूले नेपालको म्यान पावर र साउदीको ठेकेदार कम्पनीले बिचली बनाएको बताएका छन्। एक पीडितका अनुसार कम्पनीले विगत 5-6 महिनादेखि तलब दिएको छैन, खाना बस्न समेत दिएको छैन। कसैको 3 महिनाको तलब बाँकी राखेको छ, कसैले 4 महिना, कसैको त 6 महिनाको तलब बाँकी छ। कम्पनीलाई धेरै पटक ताकेता गर्दा पनि दिन्छु दिन्छु भन्छ तर दिँदैन, काम गराउँछ पैसा दिँदैन, ती पीडितले भनेका छन्। कम्पनीले 1 महिना काम गराउने, अर्को महिना काममा नआऊ भन्ने र बिदामा बसेपछि उल्टै तलब काट्ने गरेको पीडित बताउँछन्। काममा नआऊ भनेर बिदामा राखिदिन्छ, बिदा बसेपछि पैसा काटिदिन्छ। उनीहरूले भने कसैलाई महिनाको 400 रियाल त कसैलाई 600 दिन्छ। हामीलाई मासिक तलब 1500 रियाल भनिएको र 600 रियालमा आफूले खाने कि परिवारलाई पठाउने ती नेपालीले गुनासो गरेका छन्। कम्पनीले फ्री भिजामा ल्याउने बताएको गरेको तर आफूहरू 2 लाख भन्दा बढी पैसा तिरेर गएको उनीहरूले बताएका छन्। 2,25,000 समेत ऋण गरेर आएका थियौँ तर यता कम्पनीले फ्री भिजामा ल्याएको भन्छ उनीहरूले भनेका छन्। उनीहरूले नेपालबाट जाँदा म्यान पावर तथा एजेन्टले दैनिक 10 घण्टा काम हुने, त्यसमा 9 घण्टा काम र 1 घण्टा आराम हुने भनिएको थियो तर काम भएको दिन 10 घण्टा नै खटिने गरेको बताउँछन्। ओभर टाइम गरेको पैसा पनि नदिने उनीहरूको गुनासो रहेको छ। पोखराको फेवाताल 4 किल्लाभित्रको जग्गा हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको 4 किल्ला सीमाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ। फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण सङ्कलन गरी अभिलेखीकरण गर्ने कार्य तयारी छ। फेवाताल क्षेत्रभित्र परेका निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे विस्तृत अध्ययन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको हो। समितिलाई ताल क्षेत्रफलभित्रका सबै कित्ताको यकिन विवरणसहित प्रतिवेदन तयार गरी पेश गर्न 7 दिनको समय दिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले फेवाताल संरक्षणमा चासो देखाएपछि पोखरा महानगरपालिकाले अतिक्रमित फेवाताल क्षेत्र खाली गराउन अभियान सुरु गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले शुक्रबार राति हाँस्य कलाकार सागर लम्साल बलेलाई बुढा नीलकण्ठबाट पक्राउ गर्यो। जतिबेला बले पक्राउ परे त्यतिबेला उनीमाथि गम्भीर आरोप लागेको थियो। अमेरिका बस्दै गरेकी एक युवतीले सामाजिक सञ्जाल मार्फत बलेमाथि बलात्कारको आरोप लगाएकी थिइन्। पहिलेदेखि नै चिनजान भएको व्यक्ति भएकाले त्यही रूपमा लिएको र कोठामा आएपछि आफूलाई जबरजस्ती करणी गरेको आशय ती युवतीले सञ्जाल मार्फत व्यक्त गरेकी थिइन्। बलेमाथि बलात्कारको गम्भीर आरोप लागेपछि ती युवतीलाई उद्धृत गर्दै समाचार प्रकाशन प्रसारण पनि भए। लगत्तै सेफ्टी काठमाडौँ अपरेसन चलाएको परिसर काठमाडौँले बलेलाई पनि पक्राउ गर्यो। त्यस राति बलेसहित 195 जनालाई प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको थियो। शुक्रबार पक्राउ परेका बलेलाई शनिबार सार्वजनिक बिदा भएकाले आइतबार म्याद थप गरियो। तर जुन आरोप सार्वजनिक भएपछि बले पक्राउ परेका थिए त्यसमा म्याद नलिई प्रहरीले अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेको छ। परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीमाथि अभद्र व्यवहार गर्न नहुने कसुरमा प्रशासनले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यो सँगै अहिले उनी परिसरको भद्रकाली स्थित हिरासतमा छन्। यता बलेमाथि युवतीले गम्भीर आरोप लगाउनु र त्यसको केही समयमा उनी पक्राउ पर्नुले बलात्कार आरोपमा पक्राउ जस्ता विषय सार्वजनिक भएपछि प्रहरीले विज्ञप्ति नै निकालेर यसको खण्डन समेत गरेको छ। अभद्र व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको व्यक्तिमाथि भ्रामक र अप्रमाणित सूचना सम्प्रेषण नगर्न अनुरोध गर्दछौँ, एसपी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अमेरिकामा बलात्कार गरेको गम्भीर आरोप लागेका बले पक्राउ परे पनि उनीमाथि अहिले अभद्रको मात्रै अनुसन्धान भएको प्रहरीले प्रस्ट्याएको छ। प्रहरी स्रोतका अनुसार भने यदि पीडित महिलाले उजुरी दिएको अवस्थामा भने उनीमाथि अनुसन्धान पनि अगाडि बढ्न सक्छ। अहिलेसम्म पीडित वा उनको परिवार आफन्त कतैबाट पनि उजुरी आएको छैन। उजुरी आएको बखत हामी अनुसन्धान अगाडि बढाउँछौँ, परिसर स्रोतले भन्यो। अमेरिकामा बलात्कार गरेको आरोप लागे पनि त्यसको अनुसन्धान भने काठमाडौँबाट पनि हुने प्रहरीले प्रस्ट्याएको छ। पहिलोपटक मुलुकी फौजदारी अपराध संहिता 2074मा बहुक्षेत्रीय अधिकार समेटिएको छ। मुलुकी फौजदारी अपराध संहिताको परिच्छेद 1 को दफा 2 मा बहुक्षेत्रीय प्रयोगको बारेमा उल्लेख गरिएको छ। जसअनुसार कसैले नेपाल बाहिर कुनै कसुर गरेमा नेपाल भित्रै गरे सरह मानेर कारवाही गरिने उक्त दफामा उल्लेख गरिएको छ। दफा 2 को उपदफा 3 मा यस्तो व्यवस्था गरिएको छ। कुनै नेपाली नागरिकले नेपाल बाहिर रहेको कुनै नेपाली नागरिक विरुद्ध ज्यान लिए, ज्यान मार्ने उद्योग गरे, षड्यन्त्र गरे, अङ्गभङ्ग गरे, अपहरण गरी बन्धक तथा गैर कानुनी थुनामा राखे, बलात्कार गरेमा नेपालभित्रै गरे सरह मानेर कारवाही गरिनेछ संहितामा उल्लेख गरिएको छ। संहिताको यही प्रावधानलाई टेकेर प्रहरीले बलेमाथि काठमाडौँबाट अनुसन्धान अगाडि बढाउन सक्नेछ। पूर्व नायब महाधिवक्ता गोपाल रिजाल पनि केही कसुरहरूमा मुलुकी अपराध संहिता 2074 को प्रयोग हुन सक्ने बताउनुहुन्छ, तर त्यसका लागि घटना भएको मुलुकमा सम्बन्धित व्यक्तिमाथि कारवाही नचलेको हुनुपर्नेछ। कुनै कसुरमा एउटा व्यक्तिमाथि दुई ठाउँबाट कारवाही हुन सक्दैन, रिजाल भन्नुहुन्छ। नेपालको कानुनले नै बहुक्षेत्रीय प्रयोग हुने भनी स्वीकारेको कसुरमा नेपालमा कारवाही अगाडि बढ्न सक्छ। पोखराको फेवाताल किनारमा बनेका संरचनामा शनिबार बिहानै झिसमिसमी डोजर चलाएपछि देशभर चर्चाको विषय बन्यो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सही कार्यसूचीमा परे लगत्तै गृहमन्त्री सुदन गुरुङको समेत निर्देशन भन्दै शनिबार बिहान भत्काइएको भनिएका संरचना फेरि उस्तै गरी तयार भएका छन्। प्रधानमन्त्री शाह, गृहमन्त्री गुरुङ र पोखराका मेयर धनराज आचार्यको समन्वयमा शनिबार बिहानै फेवातालको 65 मिटर मापदण्डभित्र बनेका खपौँदीका 32वटा संरचनामा डोजर चलाइएको थियो। स्थानीयका जग्गामा बनेका संरचना र पार्क भिलेज वाटर फ्रन्ट रिसोर्टको प्राङ्गण त्यहीँ रहेको स्विमिङ पुलमा पर्यटक समेत सुतिरहेको अवस्थामा डोजर चलाएको भन्दै विरोध समेत भएको थियो। एका बिहानै डोजर चलाएर देशभर चर्चाको विषय बनेको फेवातालभित्र बनेका संरचनाहरू फेरि पहिले जस्तै गरी चल्न सुरु गरेका छन्। महानगरले नागरिकसँग समन्वय नै नगरी डोजर चलाएर आतंक मचाएको भन्दै विरोधमा उत्रिएका व्यवसायीहरूले फेरि ती संरचनालाई उठाएर पहिले जस्तै व्यापार गर्न थालेका छन्। फेवातालमै संरचनाको जग पर्ने गरी थुप्रै संरचना बनाएका भए पनि महानगरले 32वटा मात्रै संरचनाका केही भागमा डोजर चलाएको थियो। डोजरले संरचनाको केही भाग पर्खाल, होर्डिङ बोर्ड भत्काउनेदेखि वाटर फ्रन्टको स्विमिङ पुल र बगैँचा समेत डोजर चलाएको थियो। तर त्यसको 2 दिनपछि सोमबारसम्म अधिकांश संरचना ठडिसकेका छन् भने ती संरचनाबाट व्यापार समेत सुरु भइसकेको छ। वन मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले तेस्रो राष्ट्रिय निर्धारित योगदानमा उल्लेखित लक्ष्य प्राप्तिका लागि प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदान कार्यान्वयन कार्यविधिमाथिको छलफलको क्रममा उहाँले कुनै मन्त्रालय विशेषको प्रतिबद्धता नभई राष्ट्रको प्रतिबद्धता भएकाले लक्ष्य प्राप्तिमा सबै मन्त्रालय र सरकारवालाले सहयोग गर्नुपर्नेमा आवश्यकता औल्याउनु भएको छ। उहाँले तेस्रो एनडिसी मस्यौदा र कार्यान्वयन कार्यविधिमा सबै सरकारवालासँग छलफल गरी सुझाव सङ्कलन गरिएको उल्लेख गर्दै कार्यान्वयनमा पनि सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले झट्ट हेर्दा सरकारका लक्ष्य महत्वाकांक्षी देखिए पनि कार्यान्वयन योजनामा आवश्यक तयारी गर्न लक्ष्य प्राप्ति गर्न कठिन नरहेको उल्लेख गर्नुभएको छ। मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर रामेश्वर ढकालले तेस्रो एनडिसीमा सरकारले शर्त र बिना शर्त हासिल गर्ने भनेर स्पष्ट लक्ष्यहरू निर्धारण गरेको स्पष्ट पार्नु भएको छ। उहाँले महत्वाकांक्षी लक्ष्यहरूले विदेशी अनुदान आकर्षित गर्ने र त्यसका लागि ढोका खोल्ने भएकाले पनि नेपाल जस्ता मुलुकका लागि महत्वाकांक्षी लक्ष्यहरूले वैदेशिक अनुदान भित्र्याउन सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा सांसद सोमप्रसाद दंगालले सांसद भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले पारित भएको हो। भण्डारी राष्ट्रिय सभाको उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो। त्यस अवसरमा उहाँले नवनिर्वाचित उपाध्यक्ष भण्डारीलाई बधाई दिँदै कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्नुभएको छ। एमाले सांसद भण्डारी नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा लगायतका सबै दलहरूको सहमतिमा उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। उहाँले संविधान सभा सदस्य र शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले यसअघिको सदन खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बसेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। कंग्रेस, नेकपा र एमालेका शीर्ष नेताहरूको निवासमा संसद मन्त्री बनाइँदा सिद्धान्त कमजोर बनेकोतर्फ संकेत गर्दै अब त्यस्तो नहुने उहाँको भनाइरहेको छ। नेपालले दक्षिण एसियाकै उत्कृष्ट सदन पाएको भन्दै उहाँले संस्कार, संस्कृति र सिद्धान्त अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सदनलाई मन लागे सहभागी हुने र मन नलागे सहभागी नहुने चिया चौतारी जस्तो बनाउन नहुनेतर्फ समेत सबैको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले मुलुकमा सुशासन कायम गर्दै समृद्धिको मार्गमा अगाडि बढाउन सबैको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले एक्सनका नाममा स्टन्ट गरेर समय बर्बाद नगर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो ध्यान आकर्षण गराउनु भएको हो। उहाँले जेनजी पुस्ताले व्यवस्थाको विरुद्धमा नभई अवस्थाको विरुद्धमा विद्रोह गरेको स्मरण समेत गराउनुभयो। उहाँले सरकारलाई संविधान पढ्न समेत सुझाव दिनुभएको छ। उहाँले संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने संकल्प गरेको उल्लेख गर्दै सरकार त्यसतर्फ जानुपर्ने बताउनुभयो। सरकारले विगतमा जस्तै स्टन्ट गर्दै गए जेनजी पुस्ताको भावना अनुसार अगाडि बढ्न नसकिने उहाँको ठम्याइरहेको छ।
नवनिर्वाचित नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले रुग्ण ठेक्काहरूलाई वर्गीकरण गरी काम अगाडि बढाउनु पर्ने बताउनु भएको छ। सोमबार महासंघमा आयोजित शपथ तथा पद हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले स्रोत सुनिश्चितता हुँदा काम हुने आयोजनाहरूको म्याद थपेर जानुपर्ने बताउनुभयो। अध्यक्ष पाण्डेले यो कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई पनि बताएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार यदि रुग्ण आयोजनाहरू अगाडि बढाउने सम्भावना भए अघि बढाउने भौतिक पूर्वाधार मन्त्रीले बताउनु भएको थियो। ठेक्का तोडेर कालो सूचीमा राख्ने पक्षमा मन्त्री नरहेको समेत पाण्डेले जानकारी दिनुभएको छ। अध्यक्ष पाण्डेले समयमै टुङ्गिनुपर्ने आयोजना नटुङ्ग्याएर गल्ती गर्ने कर्मचारी वा निर्माण व्यवसायीलाई भने कारवाही गरिनुपर्ने बताउनु भएको छ। निर्माण व्यवसायी वा सरकारको कारण काम भएन भने सोही अनुरूप कारवाही हुनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद खुशबु ओलीले सरकारले विदेशी ऋण लिने गरेको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले सरकारले एसियाली विकास बैंक र विश्व बैंकबाट ऋण लिन सरकारले गरेको निर्णयको विरोध गर्नुभएको छ। कुन संसदीय समिति, नीतिगत बहस र कुन आवश्यकताका प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो निर्णय गरियो उहाँको प्रश्न छ। उहाँले संसदीय समिति र उपसमिति गठन हुन बाँकी रहेको भन्दै यस्तो अवस्थामा सरकारले गर्ने निर्णय अपारदर्शी हुने शङ्का पनि गर्नुभयो। उहाँले उक्त ऋण सरकारले माग गरेको हो कि प्रस्ताव गरिएको हो भन्दै सरकारसँग स्पष्ट जवाफ पनि माग गर्नुभएको छ। संसदीय बजेट अनुरोधका लागि सांसदले थाहा पाउनुपर्ने गरी अनलाइन पोर्टल सञ्चालन गर्न समेत उहाँले माग गर्नुभएको छ। नेकपा एमालेका राष्ट्रिय सभा सांसद रामकुमारी झाँक्रीले भदौ 24 गते जलाइएको सिंहदरबार लगायतका घटनाको सत्य तथ्य बाहिर ल्याउने काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका उहाँले सो घटनाको निष्पक्ष छानबिन कहिले हुन्छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। नवयुवाहरूलाई गलत ढंगले परिचालन गर्ने, सिंहदरबार लगायतका ठाउँहरूलाई खण्डहर बनाएकोमा आफू भावविह्वल भएको भन्दै उहाँले त्यस घटनाको सत्य तथ्य सार्वजनिक हुनुपर्ने बताउनुभयो। सांसद झाँक्रीले सरकारले कार्पेट मुनि धुलो राखेर बस ठिकठाक छ भनेर हिँड्ने काम गर्न नहुने बताउनुभयो। सांसद झाँक्रीले राज्यको विरुद्ध जे पनि गर्न हुन्छ भन्ने खालको गलत भाष्यलाई स्वीकार गरेर अगाडि बढ्न नसकिने पनि स्पष्ट पार्नु भएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले आन्तरिक पर्यटन प्रवर्धन गर्न सरकारले लागू गरेको 7मा 2 दिने सार्वजनिक बिदालाई लक्षित गरी व्यवसायीहरूले प्याकेजहरू ल्याउनु पर्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै 2 दिने सरकारी बिदा आन्तरिक पर्यटन प्रवर्धनका लागि निकै महत्त्वपूर्ण हुने पनि उहाँले बताउनुभयो। उहाँका अनुसार विगतदेखि नै पर्यटन प्रवर्धनका लागि 2 दिने बिदा दिन प्रस्ताव गरिएको थियो, तर त्यो लागू हुन सकेको थिएन। हालको निर्णयले पर्यटन तथा हस्पिटालिटी क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। नेपालमा पर्यटन पूर्वाधार र हस्पिटालिटी उद्योगमा ठूलो लगानी भइसकेको अवस्थामा यो अतिरिक्त बिदाले ती क्षेत्रमा प्रत्यक्ष सहयोग पुर्याउनेछ। आन्तरिक पर्यटन नयाँ गन्तव्यतर्फ आकर्षित हुँदा त्यहाँ नयाँ लगानीको सम्भावना पनि बढ्नेछ, जसले दीर्घकालमा अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउन आधार तयार गर्ने उहाँको भनाइरहेको छ। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै सरकारवालाहरूले चासो र चिन्ता व्यक्त गरेका छन्। प्रारम्भिक रूपमा शिक्षा क्षेत्र र न्यून आय भएका वर्गमा गम्भीर असर पार्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित विश्वव्यापी ऊर्जा सङ्कटको प्रभाव नेपालमा पनि देखिएको सन्दर्भमा यो निर्णय आए पनि अव्यवहारिक हुने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका हुन्। यसले प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा असर पर्ने उनीहरूको भनाइ छ। शनिबार र आइतबार बिदा दिँदा वर्षभरिको कुल बिदा 104 दिन पुग्ने र त्यसमा अन्य धार्मिक तथा सांस्कृतिक बिदाहरू पनि थपिँदा कार्यदिनभन्दा बिदाको दिन धेरै हुने देखिएको छ। नेपाल सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाइ उपलब्धिमा ह्रास आउने राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनका उपाध्यक्ष विष्णु पराजुलीले बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको पाठ्यक्रम अन्तर्राष्ट्रिय स्तरको र विस्तृत छ। एकातिर कार्यदिन घटाउने र अर्कोतिर शैक्षिक सत्र पनि ढिलो सुरु गर्ने हो भने हामीले शिक्षामा राखेको लक्ष्य प्राप्त गर्न सक्दैनौँ। अहिलेको युवा नेतृत्वको सरकारले पेट्रोलियम आपूर्तिमा सहज हुने बित्तिकै यो निर्णयमा पुनर्विचार गरी हप्तामा एक दिन मात्रै बिदाको व्यवस्थापन गर्नुपर्छ, उहाँले भन्नुभयो। पूर्व मिस नेपाल उषा खड्कीले आफ्ना पूर्वपति जेपी तिमिल्सिना विरुद्ध प्रहरी गुहार्नु भएको छ। उहाँले सोमबार जिल्ला प्रहरी परिसर भक्तपुरमा पुगेर जाहेरी दिनुभएको हो। उषाले केही दिन अघि सामाजिक सञ्जालमा जेपी विरुद्ध आक्रोश पोख्दै आउनु भएको थियो। जेपीले आफूलाई घरबाट निस्कन दबाब दिएको उहाँको गुनासो रहेको थियो। एउटै घरमा दुई तल्ला भागबण्डा गरेर बस्दै आएका उनीहरूबीच बारम्बार झगडा पर्ने गरेको छ। यस विषयमा दुई पटकसम्म भक्तपुरको महिला सेलमा उजुरी दिए पनि समस्या समाधान नभएको उहाँले फेसबुकमा लेख्नु भएको थियो। सोमबार प्रहरीले उषाको जाहेरी लिए पनि दर्ता भने गरेको छैन। सकेसम्म उनीहरूबीच मिलापत्र गराउने प्रयासमा प्रहरी छ। जाहेरी आएपछि जीपीलाई बोलाएर प्रहरीले छलफल गरेको थियो, तर कुरा मिल्न नसकेपछि दुवै फर्किएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता प्रकाश जगेबोले प्रहरीमा जाहेरी रहेको र आवश्यक छानबिन हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, आवश्यक छानबिनपछि जाहेरी दर्ता र पक्राउ पुर्जीको प्रक्रिया सुरु हुन्छ। उहाँले भन्नुभयो, फेसबुकमा स्टाटस लेख्दै भक्तपुर प्रहरीलाई धन्यवाद दिनुभएको छ।
अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय स्वीकृत गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयले जानकारी दिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा नम्बर 49 मा रहेका इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको हो। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउने भएका छन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीहरूले भने अब 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीहरूले भने प्रचलित अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्यस्तै केन्द्रीय स्तरका कार्यालयका फुल सवारी साधनका लागि यसअघि उपलब्ध हुँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएका कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउनेछन्। थप 50 जना कर्मचारी भएका कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध गराइनेछ। त्यसपछिका थप प्रति 100 कर्मचारीका लागि 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध हुनेछ। यसअघि थप 100 कर्मचारीका लागि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल दिँदै आएको थियो। त्यस्तै दुई पाङ्ग्रे सवारीले यसअघि प्रति महिना 12 लिटर पेट्रोल पाउँदै आएकोमा अब प्रति महिना 8 लिटर मात्रै पाउने भएका छन्। चैत्र 13 गते आफ्नो कार्यभार सम्हालेसँगै बालेन्द्र शाह नेतृत्वको सरकारले 100 बुँदे कार्यसूची बनाएर काम गरेको छ। यो बीचमा ठूलो मात्रामा विभिन्न व्यक्तिहरू अनुसन्धान तथा आरोपमा पक्राउ परिरहेका छन्। विशेष गरी यो सरकार आएपछि अघिल्ला 6 कारोबारका दिनमध्ये 4 दिन लगातार सेयर बजारमा ठूलो मात्रामा घटेको विषयले कतिपयमा अन्यल देखिएको संकेत समेत गरेको छ। आइतबार अघिका 6 कारोबार दिनमध्ये 274 अङ्कले नेप्से परिसूचक घटेको थियो, तर सोमबार भने 84 अङ्कले बढेको छ। सोमबार नेपाल आर्थिक पत्रकार समाज कार्य समितिको भेटमा सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रका लागि सुनौला दिनहरू आउँदै गरेको सन्देश दिनुभयो। साना लगानीकर्ताहरूका लागि नातिन आग्रह गर्नुभयो। निजी क्षेत्रलाई हतोत्साहित नहुन पनि उहाँले अपिल गर्नुभयो। सुशासनको महसुस गराउने प्रतिबद्धता गर्नुभएको छ। यस क्रममा उहाँले मुख्य 6 सन्देश दिनुभएको छ। 2048 साल पछिको आर्थिक सुधारको प्याकेज। अर्थमन्त्री वाग्लेले यो सरकारले 48 साल जस्तै आर्थिक सुधारका लागि ठूलो प्याकेज ल्याएको जानकारी दिनुभएको छ। 48 सालमा तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले स्वदेशी तथा विदेशी लगानी भित्र्याउनका लागि धेरै कानुनी सुधारहरू गरेको थियो। खुला बजार अर्थतन्त्रको जग बसाल्ने काम गरेको थियो। त्यही जगमा धेरै निजी उद्योग तथा कल कारखानाहरू खोलेका थिए। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी ठूलो लगानी भित्र्याउने गरी सुधारको काम गर्ने बताउनु भएको छ। त्यस्तै गरी सुशासन पहिलो प्राथमिकता रहेको उहाँले बताउनु भएको छ। वित्तीय आधारमा आर्थिक पेनाल्टी हुन्छ, निजी क्षेत्रमाथि धरपकड हुँदैन भन्दै उहाँले अर्को सन्देश दिनुभएको छ भने ग्रे लिस्टबाट बाहिरिन कडाई गरिएको पनि उहाँले बताउनुभयो। त्यस्तै गरी निजी क्षेत्रलाई सन्देश दिँदै डराउनु नपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। निजी क्षेत्रसँग सरकारले हातेमालो गर्ने र हतोत्साहित नहुनका लागि पनि उहाँले आग्रह गर्नुभयो। त्यस्तै गरी अर्थमन्त्रीले ठूलो जहाज मोड्न समय लाग्छ भन्दै बिग बम रिफर्मका रूपमा चिनिएको सुधार प्याकेज अन्तर्गत अर्थतन्त्रको दिशा नै परिवर्तन गर्ने लक्ष्य राखिएको बताउनु भएको छ। अघिल्लो दिन 105 अङ्क घटेको सेयर बजार सोमबार 83.33 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै बजार परिसूचक नेप्से 2760 अङ्कमा पुगेको छ। सोमबार दिउँसो 2:33 जाँदा नेप्से परिसूचक 98 अङ्कसम्म बढेर 2775 अङ्कसम्म पुगेको थियो, जुन बिन्दु सोमबार कारोबारको अधिकतम उच्चतम बिन्दु रह्यो। अघिल्लो दिन उच्च अङ्क बजार घटेपछि बिहिबार बिहान स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पदाधिकारीसँग भेटवार्ता गरी अर्थमन्त्री स्वर्णिम वाग्लेले बजारमा अनावश्यक त्रास फैलिएको बताउनु भएको थियो। आगामी बजेट रूपान्तरणकारी हुने र बजारको पारदर्शिताका लागि सरकारले काम गर्ने आश्वासन पनि उहाँले दिनुभएको थियो। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा नेपाल क्रिकेट संघ क्यानले 47 करोड भन्दा बढी आम्दानी गरेको छ। सोमबार क्यानले दोस्रो संस्करणको एनपीएल मार्फत 47 करोड 36 लाख रुपियाँ आम्दानी भएको जनाएको छ। एनपीएल दोस्रो संस्करण मार्फत क्यानको खुद आम्दानी भने 9 करोड 21 लाख 21 हजार रुपियाँ रहेको छ। प्रतियोगिता सञ्चालन गर्न 21 करोड 97 लाख 5 हजार रुपियाँ खर्च भएको क्यानको आयव्यय विवरणमा उल्लेख छ। क्यानले आम्दानीको 50% रकम 8 फ्रेन्चाइज टिमलाई पनि वितरण गर्नेछ, जस अन्तर्गत 16 करोड 18 लाख 73 हजार रुपियाँ फ्रेन्चाइज टिमलाई दिएको छ। आम्दानी बढ्नु अघि क्यानको खुद आम्दानी 25 करोड 39 लाख 95 हजार रुपियाँ रहेको जनाइएको छ।
असन्तुष्ट पक्षको बहिष्कारका बावजुद पनि नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको आयव्यय अनुमोदन गरेको छ। यसअघि शुक्रबारका लागि बोलाइएको बैठकमा असन्तुष्ट पक्षले बहिष्कार गरेपछि सोमबारसम्मका लागि बैठक सारिएको थियो। सोमबारको बैठकमा पनि क्यानले 17 सदस्यीय निर्वाचित सदस्यमध्ये 9 जनाको मात्र उपस्थिति भएको क्यानका प्रवक्ता छुन्बी लामाले बताउनु भएको छ। बैठकमा उपाध्यक्ष रोशन सिंह सहित 8 जना निर्वाचित सदस्य अनुपस्थित रहेका थिए। एनपीएलको हिसाब अध्ययन गरेर मात्रै पास गर्ने अडान लिएका असन्तुष्ट पक्षलाई हिसाबको विवरण उपलब्ध गराइएको थिएन, जसका कारण उनीहरू अनुपस्थित भएका हुन्। केन्द्रीय कार्यालय मूलपानीमा बसेको बैठकले क्यानको सन् 2026 को वार्षिक कार्यक्रम तथा बजेट अनुमोदन गर्ने निर्णय गरेको छ। साथै वार्षिक साधारण सभा वैशाख 27 र 28 गते कोशी प्रदेशको विराटनगरमा आयोजना गर्ने पनि जनाइएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरको करार सम्झौता अवधि समाप्त हुन लागेको र उक्त खेल मैदानलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राख्दै अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशालाको पहिलो चरणको काम सम्पन्न भई फ्लोर लाइट समेत जडान भएको र उक्त मैदान नेपाली क्रिकेट खेलको विकासको लागि त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको करार सम्झौता अवधि थपका लागि तथा हाल राष्ट्रिय खेलकुद परिषद मातहत सञ्चालनमा रहेको तल्लो मूलपानी क्रिकेट मैदान यस संघलाई हस्तान्तरण गरिदिनका लागि राष्ट्रिय खेलकुद परिषद मार्फत नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय पनि गरेको छ। 4 वर्ष पदावधि समाप्त भएका नेपाल क्रिकेट संघका 20 जिल्लाहरूको कार्यकाल जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। जिल्लाले विराटनगरमा आयोजना गरिने वार्षिक साधारण सभा सम्पन्न भए पश्चात 2083 जेठ मसान्तभित्र निर्वाचन सम्पन्न गर्ने गरी मिति तय गरी यस संघमा जानकारी गराए पश्चात जेठ मसान्तभित्र अनिवार्य रूपमा निर्वाचन सम्पन्न गर्नका लागि संघबाट पत्राचार गर्ने निर्णय भएको क्यानले बताएको छ। अमेरिका र इरानबीचको युद्ध रोक्नका लागि एक नयाँ शान्ति प्रस्ताव अगाडि सारिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार दुवै देशलाई युद्ध अन्त्यका लागि एक नयाँ फ्रेमवर्क बुझाइएको छ, जसमा पाकिस्तानले मुख्य मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। उक्त प्रस्तावमा दुई चरणको योजना समेटिएको बताइएको छ, जसअनुसार पहिलो चरणमा तत्काल 45 दिनमा लागू युद्धविराम गर्ने र त्यसपछि मात्र दीर्घकालीन शान्ति स्थापनाका लागि थप विस्तृत सम्झौता गर्ने रणनीति लिएको छ। उक्त वार्ता प्रक्रियामा पाकिस्तान बाहेक इजिप्ट र टर्कीले पनि मध्यस्थता गरिरहेको बीबीसीको समाचारमा उल्लेख छ। विशेष गरी पाकिस्तानका सेना प्रमुख असीम मुनिरले अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग यसबारे लगातार संवाद गरिरहेको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हर्मुज जल सन्धि खुला गर्न मंगलबार राति 8 बजेसम्मको अन्तिम समयसीमा दिएको पृष्ठभूमिमा यो नयाँ प्रस्ताव आएको हो। ट्रम्पले तोकिएको समयभित्र जलसन्धि नखोलाए इरानका नागरिक पूर्वाधारहरूमा आक्रमण गर्ने चेतावनी समेत दिएका छन्। यता इरानले भने ट्रम्पको धम्की र अल्टिमेटमका आधारमा वार्ता हुन नसक्ने स्पष्ट पारेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेइले सरकारी सञ्चार माध्यम मार्फत बोल्दै यसअघि अमेरिकाले पठाएको 15 बुँदे प्रस्ताव आफूहरूका लागि मान्य नभएको बताएका हुन्। उनले इरानले आफ्नै स्वार्थ र रेड लाइनहरूलाई ध्यानमा राखेर जवाफी प्रस्ताव तयार पारेको र उचित समयमा त्यसको विवरण सार्वजनिक गर्ने जानकारी पनि दिएका छन्। इरानले कुनै पनि अस्थायी युद्धविरामको शर्तमा रणनीतिक महत्वको हर्मुज जलसन्धि खोल्ने कुरालाई अस्वीकार गरिदिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्सको गुप्तचर संगठन प्रमुख मजिद खादेमी अमेरिका र इजरायलको संयुक्त आक्रमणमा मारिएका छन्। बीबीसीका अनुसार आईआरसीजी आफैले विज्ञप्ति जारी गरी घटनाको पुष्टि गर्दै भनेको छ, मजिद खामेनी सोमबार अप्रिल 6 बिहान मारिए। यसैबीच इजरायलका रक्षा मन्त्री इजरायल काट्स र इजरायल रक्षा बल आईडीएफले मजिद खामेनीको हत्याको जिम्मेवारी लिएका छन्। आईडीएफले सामाजिक सञ्जालमा लेखेको छ, उनको मृत्यु आईआरसीजीलाई अर्को ठूलो धक्का हो। 2025 जुन 15मा इजरायलको आक्रमणमा मोहम्मद काजेमी मारिएको 4 दिनपछि खादेमीलाई आईआरसीजी गुप्तचर संगठनको कमान्डर नियुक्त गरिएको थियो। इरानी क्रान्तिको सफलतापछि सन् 1979मा स्थापना भएको आईआरसीजी इरानको सशस्त्र समूह हो। देशमा इस्लामिक प्रणालीको रक्षा गर्ने उद्देश्यले गठित यसले मूलत इरानको नियमित सेनाको विकल्पको रूपमा काम गरिरहेको छ। आईआरसीजी बारे अमेरिकी think tank Council of the Foreign Relations लेख्छ, यसले देशको शक्ति, आन्तरिक सुरक्षा र अर्थतन्त्रको प्रक्षेपणमा केन्द्रीय भूमिका खेल्छ। सन् 1979को क्रान्तिपछि इरानको धार्मिक नेतृत्वले परम्परागत सशस्त्र सेनाप्रति अविश्वास व्यक्त गर्दै यसको समानान्तर र सन्तुलनका रूपमा आईआरसीजीको स्थापना गरिएको हो। आज यसले सर्वोच्च नेतालाई सिधै रिपोर्ट गर्छ र समयसँगै यसको आकार र अधिकारमा उल्लेखनीय रूपमा वृद्धि भएको छ। यो संगठनको उद्देश्य नयाँ शासनलाई कुनै पनि विद्रोहबाट जोगाउनु रहेको छ। अमेरिकासँग युद्धविराम सम्झौता हुने सम्भावनालाई इरानले खारेज गरिदिएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले भने, युद्धविराम भनेको विरोधीहरूलाई नयाँ अपराधका लागि शक्ति सञ्चय गर्ने मौका दिनु हो र कुनै पनि समझदार व्यक्तिले त्यसो गर्दैन। बीसीबी फारसी सेवाका अनुसार बाघाईले आफ्नो साप्ताहिक पत्रकार सम्मेलनका क्रममा उक्त अभिव्यक्ति दिएका हुन्। उनले युद्धविराम वा युद्ध अन्त्यका लागि पहिले इरानका मागहरू पूरा हुनुपर्ने बताएका छन्। अमेरिकासँग जारी वार्ताबारे उनले भने, मध्यस्थकर्ताहरूले विचार आदान प्रदान गर्नु असामान्य होइन। यी मुद्दा सुरुदेखि नै मध्यस्थकर्ताहरू मार्फत पठाइसकिएका थिए र सन्देश आदान प्रदान स्वाभाविक हो। उनले अगाडि भनेका छन्, अल्टिमेटम र युद्ध अपराधको धाक धम्की साथ वार्ता सम्भव छैन। जब हाम्रो शत्रुले आक्रमण बढाइरहेको छ भने सबै गुप्तचर जानकारी र ध्यान देशको रक्षामा केन्द्रित गरिनुपर्छ। यस क्रममा इस्माइलले यसअघि अमेरिकाले गरेको 15 बुँदे प्रस्ताव गरिएको पनि स्मरण गराएका छन्।
पश्चिम एसियामा जारी द्वन्द्वको प्रत्यक्ष असर झेल्दै श्रीलङ्काले घरेलु तरलीकृत पेट्रोलियम ग्यासको मूल्य सोमबार झण्डै एक चौथाइले बढाएको छ। यसले आर्थिक रूपमा पुनरुत्थानको प्रयासमा रहेको देशमा थप दबाव सिर्जना गरेको छ। सरकारले विश्व बजारमा बढ्दो मूल्यलाई कारण देखाउँदै ग्यासको मूल्य वृद्धि गरेको हो। श्रीलङ्का पूर्ण रूपमा ग्यास र तेल आयातमा निर्भर रहँदै आएको छ भने विद्युत उत्पादनका लागि कोइला पनि बाह्य स्रोतबाट खरिद गर्नुपर्ने अवस्था छ। यस पृष्ठभूमिमा मध्यपूर्वमा लामो समयदेखि जारी युद्धले देशको अर्थतन्त्रलाई पुनः कमजोर बनाउने चिन्ता बढेको छ। इरानले अस्थायी युद्धविरामको बदलामा स्ट्रेट अफ हर्मुज पुनः खोल्न अस्वीकार गरिदिएको छ। एक इरानी वरिष्ठ अधिकारीले अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्ससँग कुराकानी गर्दै इरानले अमेरिकालाई स्थायी युद्धविरामका लागि आवश्यक प्रतिबद्धता नभएको ठानेको बताएका छन्। उक्त अधिकारीका अनुसार इरानले पाकिस्तानले प्रस्ताव गरेको तत्काल युद्धविरामको सुझाव प्राप्त गरेको छ र त्यसको समीक्षा पनि गरिरहेको छ। तर तेहरानले कुनै पनि प्रकारको दबावमा आएर समय सीमामा अनुसार निर्णय लिन नसक्ने स्पष्ट पारेको छ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ताले पाकिस्तानले इरान र अमेरिका बीच जारी युद्धलाई अन्त्य गर्न प्रस्ताव गरेको भनिएको ढाँचाबारे पुष्टि वा अस्वीकार गर्न अस्वीकार गरेका छन्। प्रमुख पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेक र समूह बाहिरका अन्य ठूला तेल उत्पादकहरूले कच्चा तेलको उत्पादन बढाउने सहमति गरेका छन्। मे महिनाका लागि दैनिक 2,06,000 ब्यारेलले तेल उत्पादन कोटा बढाउने सहमति भएको छ। तर यो वृद्धि धेरै हदसम्म प्रतिक्रियात्मक मात्र भएको बताइन्छ। अमेरिका र इजरायलले इरानमा सुरु गरेको युद्धका कारण ओपेकका प्रमुख सदस्य राष्ट्रहरू उत्पादन बढाउन समर्थन भएका हुन्। यस युद्धले फेब्रुअरी अन्त्यदेखि नै विश्वकै महत्त्वपूर्ण तेल मार्ग स्ट्रेट अफ हर्मुजलाई प्रभावकारी रूपमा अवरुद्ध बनाइदिएको छ। यसको प्रत्यक्ष असर साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवैत र इराक जस्ता ओपेकका सदस्य राष्ट्रहरूको तेल निर्यातमा परेको छ। आइतबार जारी विज्ञप्ति अनुसार ओपेक प्लसका 8 सदस्य देशहरूले साउदी अरेबिया, रुस, इराक, युएई, कुवैत, काजाखस्तान, अल्जेरिया र ओमानले भर्चुअल बैठक मार्फत उत्पादन बढाउने निर्णय गरेका हुन्। बजारको अवस्थालाई नजिकबाट निगरानी गर्दै स्थिरता कायम राख्न निरन्तर प्रयास जारी राखिने विज्ञप्तिमा उल्लेख गरिएको छ। इरान युद्धका क्रममा दुवै पक्षले ऊर्जा पूर्वाधारलाई निशाना बनाइरहेका छन्। क्षतिग्रस्त पूर्वाधार संरचनालाई पूर्ण क्षमतामा फर्काउन निकै खर्चिलो र समय लाग्ने प्रतिक्रिया आएकाले समग्र आपूर्तिमा असर पर्ने जनाइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चामल वा रोटी रातिको समयमा के खाँदा उपयुक्त हुन्छ? धेरै मानिसहरूबीच चामल खानु स्वास्थ्यका लागि राम्रो हो कि रोटी भन्ने विषयमा बहस हुन्छ। रातको थालीमा रोटी हुनुपर्छ कि चामल, यो धेरै कुरामा निर्भर हुन्छ। यो कस्तो प्रकारको चामल वा रोटी खाइएको हो भन्नेमा पनि निर्भर गर्छ। कसरी खाइरहनु भएको छ यो धेरै नै महत्त्वपूर्ण हुन्छ। हाम्रो थालीमा चामल होस् वा रोटी दुवैमा कार्बोहाइड्रेट पाइन्छ। सामान्यतया रोटीमा चामलको तुलनामा कम कार्बोहाइड्रेट हुन्छ भन्ने मानिन्छ। त्यसैले स्वास्थ्यको दृष्टिकोणले यो धेरै राम्रो हो भनेर पनि खाइन्छ। डाइटिस्ट फर न्युट्रिफाइड टुडेका प्रमुख तथा डाइटिसियन नाजनिन हुसेन भन्छन्, यदि खस्रो पिठो वा धेरै फाइबर भएको रोटी खाइन्छ भने ठिक छ, तर यदि पूर्ण रूपमा प्रशोधित पिठोको रोटी खाइन्छ भने यो चामल जस्तै हुन्छ र यो खाँदा चिनीको स्तर तीव्र रूपमा बढ्छ। उनको भनाइ छ, लामो समयसम्म पोलिस गरिएको चामल खानु स्वास्थ्यका लागि राम्रो होइन, तर पोलिस नगरिएको चामल राम्रो हुन्छ। फाइबरलाई ध्यानमा राखेर डाक्टर र डाइटिसियनले धेरै पटक मानिसलाई ब्राउन राइस वा बिना पोलिसको चामल खाने सल्लाह दिन्छन्। चामललाई दाल, दही वा तरकारीसँग खानुपर्छ भन्ने सल्लाह पनि दिइन्छ। चामलको खिचडी वा पुलाउ बनाएर खाँदा पनि यो शरीरका लागि राम्रो हुन्छ। हामीले खाइरहेको चिल्लो पिठो, चिनी, मैदा र नुन जस्तै सेतो विष बन्दै गइरहेको प्रमुख कन्सल्टेन्ट डाक्टर एम ओली बताउँछन्। हाम्रो खाने तरिका पनि गलत छ। हामी रोटी धेरै र तरकारी कम खान्छौँ। उनी भन्छन्, यदि चामलसँग धेरै तरकारी खाइन्छ भने यसको ग्लाइसेमिक इन्डेक्स राम्रो हुन्छ, अर्थात् यसबाट बनेको चिनी शरीरमा बिस्तारै घुल्छ। यसरी यो रोटीभन्दा राम्रो हुन्छ। डाक्टर ओलीको भनाइ अनुसार रोटीको पिठोमा हरियो सागपात वा लौका जस्ता तरकारी मिसाएर बनाउनु पर्छ। यसो हुँदा यो सन्तुलित हुन्छ। त्यसो त चामल वा रोटी कुन राम्रो हुन्छ त? चामल र रोटीमा आधारभूत फरकमा जसलाई धेरै ऊर्जाको आवश्यकता पर्छ त्यसका लागि चामल राम्रो हुन्छ। उदाहरणका लागि धेरै शारीरिक परिश्रम गर्नेहरूका लागि चामल उपयुक्त हुन्छ। तर यदि धेरै खानाबाट जोगिन चाहने हो भने, बारम्बार खाना चाहने हो भने रोटी राम्रो विकल्प हो, किनभने यसमा धेरै फाइबर हुन्छ। यसले पेट लामो समयसम्म भरिएको महसुस गराउँछ। रोटीलाई पनि राम्रो प्रोटिनसँग खानु राम्रो हुने डाइटिसियन माला मलरान बताउँछिन्। मासु खानेहरूका लागि धेरै विकल्प छन् र शाकाहारीहरूले रोटीसँग तरकारी वा दाल आदि लिन सक्छन्, उनी भन्छन्। मालाका अनुसार के खाने भन्ने कुरा व्यक्तिको काम, जीवनशैलीमा निर्भर गर्छ। यदि बसेर गर्ने खालको काम छ भने कम क्यालोरी भए पनि पुग्छ। यस्ता व्यक्तिहरूलाई रोटी खाने सल्लाह दिइन्छ, किनभने यस्ता व्यक्तिहरूले धेरै चामल खाएमा मोटोपनाको खतरा हुन्छ। उनी भन्छन्, प्रत्येक व्यक्तिको शारीरिक गतिविधि र उमेरको हिसाबले निश्चित मात्रामा क्यालोरीको आवश्यक हुन्छ। क्यालोरीको 50% कार्बोहाइड्रेटबाट, 30% प्रोटिनबाट र करिब 20% चिल्लोबाट प्राप्त गर्नु राम्रो मानिन्छ। यसमा कार्बोहाइड्रेटका लागि रोटी, चामल र प्रोटिनका लागि दाल वा मांसाहारीका लागि अन्डा जस्ता खानेकुराहरू समावेश गर्नु राम्रो हुन्छ। बाल्यकालदेखि जस्तो खानेकुरा खाने बानी हुन्छ, सामान्यतया त्यसलाई पचाउन हाम्रा लागि सजिलो।
हुन्छ र त्यही खानाले हामीलाई सन्तुष्टि पनि दिन्छ। नाजिर हुसेन भन्छन्, जुन क्षेत्रमा जुन चिजको उत्पादन हुन्छ त्यो त्यहाँको मुख्य खाना हुन्छ र सामान्यतया मानिसहरूले त्यस्तै खाना खानुपर्छ। उदाहरणका लागि केही मानिसहरूका लागि चामल प्रमुख खाना हो, उनीहरूका लागि रोटीलाई चामलभन्दा राम्रो भन्न सकिँदैन। धेरै क्षेत्रमा मानिसहरूलाई रोटी पकाउन पनि आउँदैन। डाक्टर ओली भन्छन्, धेरैजसो मानिसहरू चामल खान्छन्। दक्षिण भारतमा त मधुमेहका बिरामीहरूले पनि चामल खान्छन्, तर यो चामलमा धेरै चिजहरू मिसाएर पकाइन्छ, जसले गर्दा यसलाई पचाउन प्याङ्क्रियाजमा धेरै दबाव पर्दैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।